छौ कि भन्ने साध्य छैन, मेरो माया नखोल्नु मैले चिन्देऊ, मलाई तिमीले बुझ्न देऊ। ल धन्यवाद।
आदरणीय गौरी, म आमन्त्रण गर्छु।
म यहाँ नितान्त व्यक्तिगत सम्बन्धका कारण आएको छु। पुरुषोत्तम प्रधान मेरो अत्यन्तै प्रिय भाइ र उहाँको डिओपीको दुईजना साथीहरू मानकृष्ण र शेरबहादुर, मेरो जीवनको यात्राको दौरानमा उहाँहरूको पनि ठुलो हात छ र उहाँहरूले प्रड्युस गरेको फिल्म भएको हुनाले आएको। लामो बोल्नुपर्ने केही छैन, पीताम्बरको चर्चा चारैतिर चलेकै छ र अहिले यो हेरिसकेपछि अब एक्सपेक्टेसन अझ माथि गएको छ। पर्फर्मेन्समा कसैको केही डाउटै देखिएन। सर्ट बाई सर्ट यति पिक्चरिस्क खिचिएको रहेछ कि हर सर्ट एउटा एडको सर्ट हो, हर सर्ट बनाएर खिचिएको छ। त्यो कुरा गीतमा पनि देखिएको थियो, त्यो कुरा टिजरमा पनि देखिएको थियो र ट्रेलरमा पनि देखिएको छ। यी प्रतिनिधि सर्टहरू हुन् र ती सबै राम्ररी खिचेका छन्, I pleasing छ र अत्यन्तै प्रतिभाशाली देशका अहिलेको इन्डस्ट्रीलाई बोक्ने सम्पूर्ण अनुहारहरू यो ठाउँमा देखिएको हुनाले यो चलचित्र अवश्य दर्शकहरूको एटेन्सनमा छ र त्यो एटेन्सन 29 गते पछाडि अझ बढेर जानेछ। नयाँ वर्षको शुभकामना पुरुषोत्तम, कृषा, तपाईँलाई धेरै धेरै शुभकामना। मैले एउटा फुल पनि लिएर आएको थिएँ त्यहाँ, जनक कहाँ छ उहाँहरूको लागि भनेर। दुईजना निर्माताहरू कृपया यहाँ अगाडि आइदिनु, निर्माता र निर्देशक, अनि बाँकी कुरा भाइले भन्नुहुन्छ। र मेरो धेरै धेरै शुभकामना छ। फिल्म अधिकांश मान्छेले कम्प्रोमाइज गरेको देखिन्छ, पैसा कमाउनु मात्रै पनि होइन, पैसा त कमाउनै पर्छ, तर पैसा नकमिए पनि त्यसले सेटिस्फ्याक्सन कति दियो भन्ने चाहिँ सृजनशील मानिसहरूमा भर पर्छ। र कृषा पक्कै पनि यो सिर्जनामा तपाईँ राम्ररी सुत्नुहुन्छ र मलाई थाहा छ बजारले जुन गर्मी लिएको छ त्यो गर्मी चाँडै पुरा हुनेछ। मायाजबार चलचित्र निर्माण गर्दाखेरि पुरुले मलाई गरेको सहयोग र त्यतिखेर हामीले गरेका चिजहरू चाहिँ त्यहीँबाट त्यो सुरु भएको हो र उसँग मेरो एउटा भातृत्व पनि छ। त्यस कारणले म आज यो ट्रेलर लन्चिङमा आएँ। Pradeep is like my family, त्यस कारणले पनि मैले, तर उसले मलाई फोन गरेन, उहाँले नै फोन गर्नु, ऊ त अस्ट्रेलियामा रहेछ, मैले पनि थाहा पाइनँ। एनिवेज म चाहिँ चाँडै जान्छु। म चाहिँ फेरि कुनै पनि प्रोग्राममा जाँदा जाने र पुरै बस्ने भन्ने निर्णित थिएँ, तर मेरो एक्जाम चलिरहेको हुनाले म चाहिँ जस्ट अनुहार देखाउन मात्रै आएको हो। र सिनेमालाई शुभकामना छ र मेरो एक्जामलाई पनि शुभकामना छ। Thank you.
सधैँ नै छ होइन। मेरो फिल्मको जर्नीमा पुरु दाई एकदमै धेरै अगाडिदेखि हुनुहुन्छ होइन। जुन बेला फिल्म लुट बनाएको थिएनौँ त्यो बेला पनि पुरु दाईले नै काम गरिरहेको एउटा फिल्ममा म असिस्टेन्टको रूपमा पुगेको थिएँ। कति कति कुराहरू छन् जुन मलाई यतिको सेपअप गर्नको पछाडि चाहिँ पुरु दाईले बोलेका कति कुराहरू छन् त्यही सेटमा त पुरु दाईलाई थाहा छैन होला, तर म त्यो एउटा किचकिचे क्ल्याप हान्ने केटा थिएँ होइन, जसले चाहिँ पुरु दाईले काम गरिरहेको बेला बिच बिचमा के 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 सोधिरहेको हुन्थ्यो र दाईले कहिले धेरै जसो झर्को नमानी कहिलेकाहीँ चाहिँ के के सोध्छ भने जसरी पनि आन्सर दिनुहुन्थ्यो, तर त्यो सबै मेरो लागि चाहिँ प्रेरणादायी थियो होइन। तर पछि पुरु दाईसँगै नै फिल्ममा काम गर्ने मौका पाएँ अनि एकदमै खुसी लागेको छ आज। त्यही भएर अघि पुरु दाई यहाँ प्रोग्राममा आएर भर्याङमा पनि बस्नलाई पनि एकदम उहाँलाई समस्या थिएन होइन। अनि मैले ठ्याक्क त्यो देख्ने बित्तिकै दाइ प्रोड्युसर हो भनेको, सहनिर्माता भन्दै हुनुहुन्थ्यो दाइले होइन। सो त्यही भएर पनि यहाँ सायद हामीहरू जतिजना पनि ट्रेलर हेर्न बसेको छौँ त्योभन्दा धेरै एक्साइटेड मैले आज पुरु दाइलाई नै देखेँ होइन। उहाँ पुरु दाइ आफै एक्साइटेड हुनुहुन्छ, जो यो राम्रो चिज पनि हो। अब धेरै नबोलौँ होइन, धेरै जति बोल्यो भने बोल्ने चिज त आइ नै रहँदो रहेछ। सबभन्दा पहिला चाहिँ शुभकामना सबै एक्टर्सहरू होइन। मलाई चाहिँ एकदमै पर्फर्मेन्स एकदमै राम्रो लागेको छ सबै एक्टर्सहरूको। अनि त्यसमाथि मलाई भनौँ न एकदमै मनपर्ने सबै नै कलाकारहरू रहेछन् होइन। प्रदीप, दया दाई, सौगत दाई, दिव्यदेव, दिव्या, हाम्रो प्रभुजी, सुपुष्पा र को को हुन्छ हाम्रो गौरी दिदी पनि त्यहाँ सेतो कपाल लगाइरहनु भएको छ होइन। सो सबैजनाको पर्फर्मेन्स एकदमै राम्रो लागेको छ मलाई। पुरु दाइले बनाउँदाखेरि चाहिँ सायद दाइलाई मनपर्ने जनर पनि खिच्नलाई चाहिँ एकदम यस्तो अलिकति स्टाइलिस सर्टहरू, अलिकति स्टाइलिस वे अफ मेकिङ दाइलाई मनपर्छ, त्यही भएर यसमा त्यही भएर पनि लगानी गर्नुभयो कि जस्तो लागिरहेछ। होपफुली मलाई ट्रेलर हेर्दाखेरि चाहिँ एउटा फुल पावर प्याक्ड फिल्म हो कि भन्ने लागिरहेछ होइन। टिजर ट्रेलरहरू एकदमै राम्रो आएको छ यसको। मलाई यति मात्र हो, अब यो भन्नु हुने हो नहुने हो थाहा छैन, तर जहिले पनि फिल्म भनेको चाहिँ I think screen play दह्रो भयो भने चल्छ होइन। अनि जब हलमा यो फिल्म आउँछ, यो टिजर र ट्रेलरले हलसम्म मान्छे तान्छ जस्तो लाग्छ। हलमा आइसके पछाडि स्क्रिन प्ले एकदमै इन्ट्याक्ट छ भने चाहिँ डेफिनेटली यो फिल्मले एकदम राम्रो गर्छ होला। मेरो एकदमै धेरै शुभकामना छ। अरू नरेश दाईले बोलेकै छ होला दाइ धेरै। Thank you.
Trailer हेरिहाल्नुभयो, कस्तो लाग्यो हजुरहरूलाई? अब सबै कुरा दाइले अनि यताबाट सबै आइसक्यो, अब मैले भन्न बाँकी केही पनि रहेन। तर यति चाहिँ भन्छु कि ट्रेलर, टिजर अनि गीतले जसरी हजुरहरूलाई निराश पारेको छैन, त्यस्तै गरी फिल्मले पनि निराश पार्ने छैन। एकदमै राम्रो फिल्म बनेको छ, आएर हेर्नुहोस् भन्छु। अनि तपाईँहरूबाट सबैजनामा सूचना पनि जाओस्। Thank you.
Thank you.
ए अनि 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 लास्टमा चाहिँ अब फर्स्टमै भन्नुपर्ने लास्टमै भए पनि भनिहालेँ, thank you so much Vishal दाई अनि कृषा दिदी र पुरुषोत्तम दाई, thank you so much. म यत्रो ठुलो टिमको एउटा सानो पात्र भए पनि हुन पाएको छु फिल्ममा, एकदमै खुसी लाग्यो। Thank you so much हजुरहरूलाई।
अब सुपुष्पापछि दिव्याका कुरा।
हेलो, नमस्ते सबैजनालाई। यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। आज मैले यो ट्रेलर फर्स्ट टाइम हेरेँ र म यस्तो एक्साइटेड छु चैत्र 29को लागि होइन। अनि आशा गर्दछु कि हाम्रो दर्शकहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ चैत्र 29को लागि। अब त्यही हो, छोटो मिठो राख्छु म, तर अभियसली thank you त भन्नु परिहाल्यो हाम्रो कृषा दिदी, हाम्रो विशाल सर अनि हाम्रो पुरुष सरको लागि। यो यस्तो ठुलो ग्रान्ड प्रोजेक्टको एउटा पार्ट हुन पाएकोमा म धेरै धेरै धन्य छु। अनि त्यही हो, जय पिताम्बर, जय नेपाली सिनेमा।
त्यस्तो डाउट लाग्ने गरेर त्यस्तो राम्रो लागेको छ भने 5 दिन अगाडि खिचेको हामी चितवनमा अस्तिको सेड्युलमा 5 दिन अगाडि खिचेको त्यो। अझ त्यो बेलामा त यति टाउको दुख्यो त्यो गर्मीले गर्दाखेरि, म त त्यो एकदमै कमेडी छ, उठ्दाखेरि यतिमा आइपुग्नु पऱ्यो अरे पानी होइन, अनि यति पानी भएको ठाउँमा जाउँ टाउको डुब्दैन, अलिक धेरै ठाउँमा जाउँ पानी यति आइपुग्छ होइन, यसरी खुट्टा फट्टाएर यसरी उठ्न परिरहेको छ, त्यहाँभित्र गएर पीडा अर्कै छ त्यहाँ पानी मुनिको होइन, सब रियलै हो त्यो होइन। Thank you for the compliment. यदि भन्ने हो भने अघि ब्रदरले यहाँ क्वेसन सोध्नुभयो थियो फिल्म किन बनाउनु भएको भनेर, दिदीले मैले यसो यसो गरेर थिएँ जिस्काएर, तर यो पैसा कमाउन भने होइन नि, फेरि पैसा धेरै भएर भनेको। Film making is a very expensive art होइन। उहाँहरूले भन्नुभयो उहाँहरूले प्यासनले फिल्म बनाउनु भएको हो, मायाले, फिल्म इन्डस्ट्रीप्रतिको मायाले, दिदीको प्यासनले गर्दाखेरि फिल्म बनाएको हो होइन। पैसा कमाउने नकमाउने अर्को कुरा छ, पहिला पनि धेरै फिल्म बनाउनु भएको छ, अझै पनि फिल्म बनाइराख्नुहुन्छ। हामी सबैजनाको लागि यो चिज चाहिँ राम्रो कुरा है। Thank you.
र अघि अडिसनको कुरा गरिरहँदाखेरि चाहिँ प्रदीपजीलाई नै है, अब जस्तै बलिउडकै अहिले एकदमै भाइरल रिल छ नि त होइन, आमिर खानलाई लापता लेडिजबाट चाहिँ किरणजीले निकालिदिएको कुरामा होइन, तपाईँले चाहिँ कसरी कन्भिन्स गर्न सक्नुभयो त कृषाजीलाई? किनभने एक्सन त तपाईँले पछि फिल्मको लागि सिक्नुभयो नि त।
ए यस्तो हुन्छ, के अरे एउटा पोइन्ट थियो क्या, एकदमै अब बडी बिल्ड गरेर बस्नुपर्छ कि भनेर सोच चाहिँ आएको हो, तर न्युट्रल बस्दाखेरि के राम्रो भने 3 महिना 6 महिनाको मेहनतले अलिकति बल्क गर्न नि पाइन्छ। फेरि अलिकति जस्तै प्रकाश हामीले पूजा साकी गर्दा गर्दा म 63 पुगेको थिएँ वेट त्यो बेलामा, 25 दिनमा 5 किलो लुज गरेको त्यो फिल्मकै लागि पर्टिकुलरली होइन। अनि रियलाइज पनि भएको थिएन कति भइसकेको थियो वेट भनेर। हेल्थ पोस्टमा सुटिङ थियो, त्यहाँनिर मेजरमेन्ट देखियो, मेरो ट्रेनर हाम्रो सुरज सँगै थियो, नापिदिउँ त भनेर नापेको त 63, जबकि मेरो टार्गेट 65 मात्र पुऱ्याउने थियो 70बाट होइन। उठ्दाखेरि त भन्न रिङ्गट लाग्यो, त्यतिखेर रियलाइज भयो मलाई त धेरै घटेछु भनेर होइन। सो यो फिल्मको लागि पर्टिकुलरली प्लान गरेर यस्तो चाहिन्छ भनेर गरेको हो होइन। अनि अरू सबै आर्टिस्ट त्यो अडिसनको कुरा प्रकाश चाहिँ अडिसन दिएरै गरेको, प्रकाश फेरि मेकरले अडिसन मागेर पनि होइन, तपाईँहरू मेरो ब्याकअप सोच्दै गर्नु, इनकेस मैले सकिनँ भनेदेखि डिरेक्टरको भिजन, राइटरको थट, प्रड्युसरको पैसा चाहिँ डुब्नु हुँदैन, बरु प्रदीपले सकेन भनेर निकाल्नु, मलाई चित्त दुखाइ हुँदैन, ब्याकअप सोच्नु भनेर भनेको। अनि 2 महिना जति मैले अनुशासन क्लास र ल्याङ्ग्वेजहरू सिकेर अडिसन दिएर गरेको। यो फिल्ममा चाहिँ दिदीले प्रदीप भयो भने फिल्म बनाउँछु, नभए बनाउँदिनँ भनिसकेपछि मैले पनि के गर्नुपर्छ म गर्छु भनेर यसरी इन भएको हो। यो सबै चिज सिनर्जी हो, प्रत्येक प्रोजेक्टको चाहिँ आफ्नो आफ्नो एउटा भिजन थट हो। यो चाहिँ टोटली कृषा दिदीले चाहिँ प्रदीप हुँदा र यो होल टिमलाई यसरी राख्छु भन्ने थट हो। अघि दिदीले भन्नुभएको चिज मलाई एकदमै रिलेट कहाँ भइरहेको थियो भने यो क्यारेक्टर यस्तो देखिनुपर्छ भन्ने कुरा एकदम क्लियर कट, डिजाइनरले एउटा इनपुट दिन्छ, स्टाइलिस्टले एउटा दिएर होला, मेकअपबाट एउटा इनपुट होला, तर होइन मलाई यो चाहिएको होइन, मलाई यो चाहिएको हो भनेर एकदम भिभिडली एन्भिजन गरेर बस्नु भएको मान्छे हो। र मलाई पनि कसरी देखाउने भन्ने कुरा उहाँले सोचेर लिनुभएको थियो होइन। अडिसन भन्दा पनि हामी त्यो प्रोसेसमा गयौँ, हामीहरू गर्ने नै हो भन्ने प्रोसेसमा गयौँ। दिदीको लागि धेरै धेरै धन्यवाद। फिल्मले जब बोल्छ त्यसपछि आर्टिस्ट अरू मेकरले खासै धेरै बोल्न पर्ने अवस्था आउँदैन होइन। फिल्म साँच्चीकै दमदार छ भन्ने कुरा टिजर गीत ट्रेलरले देखिसक्यो। मेकरको मेहनत चाहिँ बिना स्क्रिनभन्दा पछाडिको मेहनतको कुराहरू चाहिँ हामीहरू गर्न सक्छौँ। कति हामीहरूले केही पनि नभनिकन, गर्मी जाडो खाना सुत्न केही नभनिकन मेहनत गरेका छौँ। त्यो चिज आउटपुट देखियो भने मात्रै म्याटर गर्छ र सायद आउटपुट देखिएको पनि होला। तपाईँहरूले यही चिजलाई चाहिँ नेपाली फिल्म अगाडि कसरी जानुपर्छ भनेर न्यारेसन सेट गर्नलाई पनि तपाईँहरूको एउटा ठुलो योगदान हुन्छ। यो सालको ओपनिङ एकदमै राम्रो भयो वैशाख जेठदेखि नै। अब यो सालको क्लोजिङ झन् धेरै धमाकेदार होस्, नेपाली फिल्म इन्डस्ट्रीको लागि यादगार साल रहोस्, त्यही विस गर्दै टिमलाई thank you so much. पुरुदाई, विशालजी, हाम्रो होल कास्ट, कृषादी, सबैजनालाई thank you so much. अनि हजुरको उपस्थितिको लागि पनि once again thank you so much.